जान्न चाहन्छु, कृपा गरेर मलाई बताइदिनुहोस्। भनेपछि भगवानले भन्नुभयो कि ऋतुकालका बेलामा स्त्रीहरू 4 दिनसम्म त्याज्य हुने गर्दछन् र कर्मद्वारा बिस्तारै बिस्तारै पिताजीद्वारा आमाका गर्भमा त्यो जीवले प्रविष्ट गर्दछ। प्रविष्ट गरेका दिन उसको स्थिति कस्तो हुन्छ? कललम त्वेकरात्रेण पञ्चरात्रेण बुद्बुदम दशाहेन तु करकन्धु पेषण्डम वाह तत परम। कललम त्वेकरात्रेण, एक रात्रिमा त्यो कलल आकारको हुन्छ। पञ्चरात्रेण बुद्बुदम, 5 रात्रिमा त्यो बुलबुला जस्तो हुन्छ, सानो पानीको बुलबुला जस्तो। दशाहेन त्यो करकन्दु, 10 रात्रिमा त्यो करकन्दु भनेको बयर जत्रो बनेर जाने काम गर्दछ। अनि त्यस पछाडि त्यो बढ्दै बढ्दै जान्छ र जब त्यो 15 रात्रि हुन्छ त्यो बिस्तारै बिस्तारै गएर अन्डा आकारको हुन्छ। अन्डजका रूपमा त्यो परिवर्तित हुँदै जान्छ, परिणत हुँदै जान्छ। महिना दिनको भएपछि त्यसको शिर बन्छ। 2 महिनामा हात पाउ आदि बनेर जान्छन्। जब त्यो 3 महिनाको हुन्छ, 3 महिनाको भइसकेपछि अब त्यो पुरुष हो कि स्त्री हो भन्ने ज्ञान हुन्छ, छोरो हो कि छोरी हो भन्ने ज्ञान हुन्छ, लिङ्ग त्यसमा थाहा भइहाल्छ। अनि हामी के गर्ने गर्दछौँ, त्यो 3 महिनाको भएपछि नै डाक्टर भएका ठाउँमा लिएर जान्छौँ। डाक्टरले भन्नुहुन्छ 3 महिना भएपछि ल्याउनु है, हेर्नुपर्छ भन्नुहुन्छ। यसो मिसिन घुमाएर हेरो, छोरो छ भने हाई हाई गर, छोरी छ भने बाई बाई गर। अझै पनि मान्छेको मानसिकतामा परिवर्तन आएको छैन। छोरो भनेपछि हामी खुसी हुने गर्दछौँ, छोरी हुने बित्तिकै हामी अत्यन्त दुखी हुने गर्दछौँ। छोरी भनेपछि सबैले के गर्नुहुन्छ, मुख एकदम सानो बनाउनुहुन्छ, सागु र पना आइहाल्छ छोरी हुने बित्तिकै। यस्तो छ हाम्रो समाजको चलन, हेर्नुहोस् अझै पनि। र बिस्तारै बिस्तारै बढ्दै बढ्दै 4 महिना 5 महिनामा भोक प्यास आदि लाग्न थाल्दछ। 6 महिनामा झिल्लीले घेरिएको जरायु भनेर भनिन्छ त्यसलाई, त्यो झिल्लीद्वारा घेरिएको आमाका दाहिनेपट्टि कोखमा बसेर त्यो बिचरा घुम्न थाल्दछ। आमाले खाएको अन्न आदिद्वारा उसको शरीरमा सट्ट जान्छ र त्यो पुष्ट हुन थाल्दछ। बिस्तारै बिस्तारै त्यो आमाका पेटमा बढ्दै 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 जान्छ। मलमूत्रको खाल्डामा बिचरा परिरहेको हुन्छ अनि उसलाई भोक लाग्छ, प्यास लाग्ने काम गर्दछ। आमालाई पनि त्यति बेलामा पिरो खान मन लाग्छ अरे, अमिलो खान मन लाग्छ, अमिलो र पिरो खान मन लाग्दछ। यस्तो प्रकारले अमिलो र पिरो खाएपछि त्यो रस जान्छ भित्र, सट्ट गइसकेपछि त्यो सर्वाङ्ग शरीरमा गएर उसलाई वेदना हुन थाल्दछ। आमाका गर्भाशयमा गएर अत्यन्त उसलाई वेदना हुन थाल्दछ। उँधोपट्टि शिर पारेर गुडुल्किएर बस्ने काम गर्दछ। पिंजडामा जस्तो प्रकारले पराधीन पक्षी हुन्छ त्यस्तै प्रकारले त्यो पनि पराधीन रहन्छ। त्यति बेलामा उसलाई पूर्व जन्ममा जे जति उसले गरेको त्यो सम्पूर्ण कुरोहरू उसलाई याद आउँछ, जल जल याद आउँछ। अनि भगवानसँग प्रार्थना गर्दै भन्न थाल्दछ, हे प्रभु, मैले जानिन पूर्व जन्ममा नराम्रा किसिमका कर्म गरेँ, जसको परिणाम स्वरूप आज म दुःख पाउँदैछु। प्रभु, मलाई यो आमाका जठराग्निबाट बाहिर निकालिदिनुहोस्। म मलमूत्रका कुवामा म डुबिरहेको छु, यसबाट मलाई बाहिर निकालिदिनुहोस्। जस्तो मलाई हजुरले बाहिर निकालिदिनु भयो भने नि म अवश्यमेव हजुरको भक्ति गर्नेछु। म आज हजुरका शरणमा छु। अबदेखि कहिले पनि बाहिर निस्किने बित्तिकै नराम्रा किसिमका पाप कर्महरू गर्दिन। पाप कर्मका कारणले गर्दा आज मैले दुर्दशालाई प्राप्त गरेको छु। हे प्रभु, म माथि कृपा गरिदिनुहोस् भनेर धेरै उसले प्रार्थना गरेपछि धेरै कसम खान्छ। हामीले पनि कसम खाएका छौँ नि आमाका गर्भमा हुँदा, हामीलाई पो थाहा छैन त, के कारणले गर्दा थाहा छैन। अब हामी सुनौँ के के कस्ता किसिमका कसम खायौँ त मैले भन्दा यी यस्तै किसिमका कसम। आमाका गर्भमा हुँदा बडा गाह्रो हुन्छ, बडा पीडा हुन्छ। र यसरी जम्मा जम्मी मान्छेलाई वैराग्य आउने ठाउँ हुन्छ अरे। गर्भावस्थामा पनि वैराग्य आउँछ। गर्भे व्याधौ शमशाने च पुराणे यमतिर्भवेत् शायदि स्थिरतां याति को न मुचेत बन्धनाद। बन्धनात् को न मुचेत। गर्भावस्थामा मान्छेलाई वैराग्य आउँछ। वैराग्य भनेको त्यसप्रतिबाट राग नरहनु, वितराग, जसको राग लगाव माया ममता गइसकेको छ त्यो चिजबाट, त्यसलाई भनिन्छ वैराग्य। वैराग्य आउँछ आमाका गर्भमा हुँदा। अर्को व्याधि, बिमारी भएका बेलामा 2 वर्ष 3 वर्षसम्म ओछ्यानमा लडिरहोस् त मान्छे, अब के हुन्छ मनमा? आहा हेर, म यो बरु शरीर छुटेदेखि कम्तीमा आत्मालाई त शान्ति मिल्थ्यो होला, मेरो आत्माले त शान्ति प्राप्त गर्दथ्यो होला भन्ने हुन्छ उसका मनमा। अनि यी सेवा गर्ने व्यक्तिहरूले कम्तीमा शान्ति पाउँथे होला, यिनीहरूलाई त दुःख पर्ने थिएन होला भन्ने हुन्छ उसका मनमा। त्यति बेला उसलाई शरीरप्रतिबाट वैराग्य आउँछ। अर्को हुन्छ शमशान घाट। हामी मान्छेलाई डराउनका लागि भनेर शमशान घाटमा लिएर जान्छौँ मलामीका रूपमा। मलामी जाँदाखेरि के हुन्छ? वैराग्य आउँछ। के लिएर गयो त्यसले, के लगो त, के के नगरौला भन्थ्यो, कोही लाउँथ्यो, कोही त के जाँदो रहेछ र साथमा। हाम्रा साथमा पनि सम्झिनुहोस् त सज्जन, केही जान्छ त? केही पनि जानेवाला छैन। खाली हात आएका थियौँ, खाली हात जानुहोस्, केही जाँदैन। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जना शमशाने देहश्चितायाम परलोक मार्गे कर्मानुभो गच्छति जीव एक। धनानि भूमौ, सम्पत्ति यहीँ रहन्छ, पृथ्वीमै रहन्छ। पशवश्च गोष्ठे, पशु पक्षी हाम्रा गाडी घोडाहरू छन् भने गोठमै रहन्छन्। नारी गृहद्वार, घरकी नारी घरका द्वारसम्म जालिन्। जना शमशाने, जति पनि मलामीहरू छन् तिनीहरू शमशान घाटसम्म जालान्। देहश्चितायाम, यो शरीर देह चितामा डढेर जान्छ। परलोक मार्गे आफ्ना कर्मलाई मात्रै लिएर एक्लै उसले हिँडेर जानु पर्दछ। हाम्रा साथमा जाने भनेको मात्रै हाम्रो कर्म हो, कर्म सिवा अरू केही पनि हाम्रा साथमा जाँदैन। तसर्थ कर्म सुधार्नु पर्दछ, कर्म हाम्रा राम्रा हुनु पर्दछ। र अर्को वैराग्य आउने ठाउँ हुन्छ पुराण। हामी जब पुराणमा जान्छौँ, पुराणमा गएका बेलामा गुरुजीले भनेका कुरा सुन्छौँ, सुन्दाखेरि हो पक्का हो, साँच्चै हो भने जस्तो लाग्छ। तर जुरुक्क उठ्दाखेरि कपडा टकटक्याउनु पर्यो नि त। टकटक्याउँदा जे जति भनेको थियो सबै टकटक्या किन पो लिएर जान्थ्यौँ, भारी बोकेर जाने काम छैन भनौँ, खाली हात आएका थियौँ, खाली हात जानु छ भने घरतिर खाली हात लागिन्छ। त्यो होइन, सुन्ने चेष्टा गर्नुपर्दछ, जान्ने चेष्टा गर्नुपर्दछ, अनि मात्रै हाम्रो कल्याण हुन्छ। र यसरी जम्मा जम्मी हाम्रा चारवटा वैराग्य आउने ठाउँ छन्। यदि यो चारै प्रकारको वैराग्य चारवटा ठाउँमा आएको वैराग्य सतत रहिरह्यो, स्थिर रहिरह्यो भने को व्यक्ति होला जो यो संसारको बन्धनबाट मुक्त हुन सक्दैन? अवश्यमेव मुक्त भएर जान्छ। अब यहाँ भगवानले के भन्नुहुन्छ भने जब यस्तो प्रकारले त्यो व्यक्तिले खुब प्रार्थना गर्दछ परमात्मासँग, भगवानसँग साह्रै धेरै प्रार्थना गरेपछि हे प्रभु म हजुरका शरणमा आउँछु भनेर उसले धेरैचोटि प्रार्थना गरिसकेपछि अन्तिममा गएर परब्रह्म परमात्माले उसलाई प्रसूति नाम गरेको वायुलाई प्रेरणा गर्दै यो व्यक्तिलाई बाहिर निकालिदिनुहोस् भनेर भनेपछि चट्ट अब त प्रसूति नाम गरेको वायुले आएर त्यो व्यक्तिलाई सट्ट गर्भबाट बाहिर निकालिदिने बित्तिकै के हुन्छ? त्यो व्यक्ति रुन्छ। रोएन भने कुटेर हुन्छ, पिटेर हुन्छ, उँधो मुन्टे पारेर हुन्छ, थुपथुप्याएर हुन्छ कि चिमटेर हुन्छ, के गरेर हुन्छ, रुवारै छोड्छ। किन? यो संसारमा बाबु आएको छ, रुन सिक्नुपर्छ भनेर त्यसलाई रुन सिकाइन्छ, सिकाउने काम गरिन्छ। र यो संसारमा आएका व्यक्ति जोसुकै छन् रोएकै हुन्छ। यसरी बिचरा त्यो रुन्छ। रुँदाखेरि के भयो? उसले जे जति भगवानसँग कसम खाएको थियो नि सम्पूर्ण कसम बिर्सेर गयो, याद रहेन केही पनि, म भक्ति गरौँला भनेको कुरो पनि याद रहेन। अनि बिस्तारै बिस्तारै भक्तिमा मन चाहिँ कहिले जान्छ त भन्नुहुन्छ भने जब बुढेसकाल लाग्दै जान्छ अनि मात्र भक्तिमा मन जान्छ। बुढेसकाल नलागुन्जेलसम्म जाँदैन। किन त गएन त? जवान हुन्जेलसम्म त उसको शरीर हृष्टपुष्ट थियो, म जे पनि गर्छु पहाडै फुटाउँछु भन्छ नि, जसो पनि गर्छु ढुङ्गा फुटाउँछु जे गरौँला भन्छ। बुढेसकाल लाग्दै गएपछि हातले काम गर्न छोड्छन्, आँखाले काम गर्न छोड्छन्, दाँतले काम गर्न छोड्छन्, चिठी आउन थाल्दछ यहाँबाट सेतो कपालबाट, सेतो कपाल कानका माथि आयो कि अब बतास लाग्यो कानमा भन्ने कुरो बुझ्नु पर्यो, त्यहीँबाट सुरु भइहाल्छ चिठी आउन। अब यो स्थिति हुन्छ। यस्तो प्रकारले त्यो व्यक्तिले अनि दुःख पाउँदै पाउँदै जान्छ। र त्यसको जन्म हुने बित्तिकै जे जति उसले कसम खाएको त्यो सम्पूर्ण कसम बिर्सेर गयो। र यी सबै कसमहरूलाई बिर्सेर गएपछि फेरि वैष्णवी मायाद्वारा तदैव वैष्णवी माया मोहयत्येव पुरुषम स तदा मायायाः पृष्ठो न किञ्चित तदेव यशः। अब ऊ मेरो मायाद्वारा, भगवान के भन्दै हुनुहुन्छ, मेरो मायाद्वारा मोहित भएर विवश भएर पराधीन हुन्छ शिशुकालमा, अनि भोगहरूलाई दुःखरूपी भोगहरूलाई भोग्न थाल्दछ। उसलाई आएर उडुस, जुम्रा, लामखुट्टे, डाँस आदिले उसलाई टोक्छन्। हर समय सुताको सुताइ गरेपछि जिउ दुख्छ, बत्ती जिउ पोल्न थाल्दछ। हामीलाई पनि धेरै दिनसम्म बिमारी भएर सुत्नु पर्यो भने कति साह्रो दुख्छ होइन जिउ, एकदम पुरै कम्मर दुखेको हुन्छ, जिउ नै दुखेको हुन्छ, कति बेला उठेर हिँड्न सकौँला भने जस्तो हुन्छ। कहिलेकाहीँ लामो बिमारी भइयो भने त्यस्तै हुन्छ उसलाई पनि, बिचरा रुन्छ कराउँछ। अनि हामी के भन्छौँ, चुप लाएर सुतिराख्नु नि, कम्तीमा काम त गर्न दिनु, भनेर केटाकेटीलाई पनि हकारिन्छ पनि। केटाकेटीलाई रोए पुगेको, बुढाबुढीलाई त्यस्तै छ नि होइन, त्यस्तो किसिमको छन् नि हाम्रा किसिमका केही केही उखानहरू हो, यी छन्। त्यहाँभन्दा उताको मैले नभनेको उखानहरू हाम्रा यस्ता हुने गर्दछन्। हेर्नुहोस्, तसर्थ बाल्य अवस्था पनि सुखले बित्दैन। अनि बिस्तारै बिस्तारै जो व्यक्ति जवानी हुन्छ, जवान भइसकेपछि यौवनमा आसक्त भएर विषय भोगहरूमा आसक्त हुन्छ अनि नीचहरूको सङ्गति गर्न थाल्दछ, सत्पुरुषहरूसँग द्वेष गर्न थाल्दछ। ईश्वरको मायाद्वारा मोहित भएर त्यो व्यक्ति जसरी पुतली आगामा गएर लड्दछ, रूपलाई देखेर रूपप्रति आसक्ति हुन्छ व्यक्ति। जवानी अवस्थामा छोरो मान्छे छ भने छोरीप्रति आसक्ति हुन्छ, छोरी मान्छेप्रति, र छोरी मान्छे छन् भने छोरा मान्छेप्रति आसक्त हुन्छ। जान्दैनन् उनीहरूले कि मेरो वास्तविक कर्म के हो, मैले गर्नुपर्ने कर्तव्य के हो, त्यसलाई उनीहरूले जान्न सकेका हुँदैनन्। यसरी त्यो व्यक्ति बिस्तारै बिस्तारै जवानी अवस्थामा पुगेपछि उसलाई पाँचै प्रकारका विषयहरूद्वारा त्यो व्यक्ति ग्रसित हुन्छ। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्चवीरेव पञ्च एकः प्रमादी सकथम न हन्यते यसेवते पञ्चवीरेव पञ्च। कुरङ्ग, कुरङ्ग भनेको, कुरङ्ग भनेर मृगलाई भनिन्छ। मृग के का कारणले बसमा पर्दछ त भन्दा मृगलाई पक्रिनेवाला व्यक्तिले बीन बजाइदिन्छन् अथवा बाँसुरी बजाइदिन्छन्। मिठो बाँसुरी बजाएपछि आँखा चिम्म गर्छ, कान ठाडा पारेर सुन्छ, पछाडिबाट गएर त्यो सिकारीले त्यसलाई च्याप्प जिउँदै पक्रेर लिएर आउँछ। आँखा हेर्दैन, आँखा हेर्दा न उसलाई थाहा हुन्छ। अब त्यस्तै प्रकारले अर्को हुन्छ मतङ्ग भनेको हात्ती। हात्तीलाई समात्नेवाला व्यक्ति हात्ती केमा आसक्त हुन्छ त भन्दाखेरि हात्तीकी पत्नी हतिनीमा आसक्त हुन्छ। हात्तीलाई समात्नेवाला माउतेले के गर्छन् भने आफ्नै छेउमा कतै ठुलो खाल्डो खन्छन्, जङ्गलका छेउतिर कतै, अनि एउटा काठको हथिनी राखिदिन्छन्। काठको बनाएर चटक्क पारेर सजाएर राखिदिएको हुन्छ। परबाट हात्तीले यसो आएर हेर्छ, आहा कति राम्री रहेछन्, सुन्दर रहेछन् भनेर दौडेर काम सुखका लागि दौडेर जाँदाखेरि तल त खाल्डो हुन्छ, माथिबाट घाँस ज्याङ्गलले भरिएको हुन्छ, घन्द्रङ्ग खाल्डामा खस्छ। अनि माउतेले त्यसलाई बसमा पार्छन्, यो पनि बसमा परेर गयो। अर्को हुन्छ पतङ्ग। पतङ्ग भनेको पुतली। पुतली बसमा कसरी पर्छ? परबाट हेर्छ, बत्ती बलिरहेको हुन्छ नि, दिप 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 बत्ती बलिरहेको देख्छ पुतलीले, आहा कति राम्रो फुल रहेछ भन्छ, सुन्दरता देख्छ। अनि सुन्दरताका पछाडि दौडेर गएर त्यहाँ फुलमा छ्याप्प बस्नु पर्यो भन्दा डढेर भस्म भएर जान्छ। तसर्थ शास्त्रको भनाइ के छ भने मान्छेले कहिले पनि सुन्दरताका पछाडि पर्नु हुँदैन। सुन्दरता केवल देख्नका लागि मात्रै हो, त्यसलाई स्पर्श गर्ने होइन। स्पर्श गरियो कि अब त्यसले डढायो भन्ने कुरो बुझ्नु पर्यो। स्पर्श गर्ने कुरो सुन्दरता होइन। त्यस्तै प्रकारले अब भृङ्ग, भृङ्ग भनेको भँवरो। भँवरो केमा आसक्त हुन्छ? भँवराका पनि आसक्तिका आफ्नो ठाउँ छ। एक समय एउटा भँवरो उड्दै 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 गयो अनि गएर एउटा कमलका पुष्पमा बस्यो। कमलको फुल हुन्छ नि, कमलका फुलमा बस्यो। बस्ने बित्तिकै ठ्याक्क बसिसकेपछि त्यहाँबाट पराग आउन थाल्यो, सुगन्ध कमलको, मग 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 सुगन्ध आयो, आहा कति राम्रो सुगन्ध भन्छ। त्यसप्रति आसक्त भयो। रात्रिकालीन अवस्थामा कमलको फुल च्याप्प बन्द भयो। बन्द भएपछि एउटा हात्ती आएर हा हन्त हन्त नलिनीम गज उज्जाहार, हात्तीले चडक्क चुडिदियो सुँडद्वारा त्यो कमलको पुष्प लगेर हिलामा गाडिदियो, कचाक्क पारेर कुल्चिदियो। तसर्थ सुगन्धप्रति पनि आसक्ति हुनु हुँदैन भन्ने ज्ञान हामीले यो भृङ्गबाट प्राप्त गर्न सकिन्छ, भँवरोबाट प्राप्त गर्न सकिन्छ। र अर्को रहेको छ मिन भनेको माछो। माछो सधैँ उसले लेउ खाँदा पनि भएको थियो, हिलोहरू खाँदा पनि भएको थियो, तर आज कसैले बल्छी छोड्यो, मांसको टुक्रा अथवा आँटाहरू लगाएर यसो बल्छी छोड्यो, के के नखान पाएँ भनेर दौडेर आउँछ, च्याप्प पक्रिने हुँदाखेरि उन्निएर मर्नु पर्दछ। मान्छेको पनि त्यही गति हुन्छ। जिब्राका लोलुप्तामा दौडेर जाँदाखेरि विविध प्रकारका रोगद्वारा पीडित हुन्छ व्यक्ति। त्यसै कारणले गर्दा यी पाँचवटा विषय अलग अलग प्राणीमा अलग अलग हिसाबले छन्। कानको विषय छ हिरणमा, मृगमा। त्यस्तै प्रकारले काम सुखको विषय छ हात्तीमा, रूपको विषय छ पतङ्ग भनेको पुतलीमा, अनि रसको विषय छ माछामा, गन्धको विषय छ भृङ्गमा अथवा भँवरामा। यी पाँचवटा विषय अलग अलग छन् त तिनीहरू चाहिँ एउटा एउटा विषयका कारणले गर्दा उनीहरूको मृत्यु हुन्छ भने मान्छेमा त पाँचैवटा विषय छन्। उसलाई राम्रो नहेरी पनि हुँदैन, काम सुखका लागि नदौडी पनि हुँदैन, मिठो मिठो नखाई पनि हुँदैन, सुगन्ध पनि राम्रो राम्रो चाहियो, छ्यास्स छुस्स लगाउने गर्दछ। भनेपछि अब मान्छे बाँच्न सजिलो होला त? यी पाँच विषयमा व्यक्ति फस्ने गर्दछ, दुखी हुने गर्दछ। यसरी त्यो व्यक्ति त्यहाँबाट अनासक्त हुन सक्दैन। बिस्तारै बिस्तारै त्यो बढ्दै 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 जान्छ, वृद्धावस्था आइपुग्दछ। वृद्धावस्था भनेको कस्तो स्थिति हो भन्नुहुन्छ भने बडा दुःख लाग्दो किसिमको स्थिति हो। सबैद्वारा तिरस्कृत हुनुपर्दछ। सबैले बिस्तारै बिस्तारै तिरस्कार गर्न थाल्दछन्, बाबै आमै गनाउन थाल्छन्। बुढाबुढी हुँदै गएपछि बाबै आमै आफै गनाउन थाल्छन्। ए बाबै आमै आए पर भाग भन्न पो थाल्छन् त बिस्तारै, बुझ्नु होला। यो छ संसार भनेको। हामीले पनि भन्यौँ होला वृद्ध वृद्धालाई देखेर। त्यसै कारणले गर्दा बिस्तारै बिस्तारै वृद्धावस्था रूपी रोगले ग्रसित हुन्छ अनि उसले बडा गएर अन्तिम अवस्थामा संसारमा ऊ आसक्त हुन्छ, परिवारप्रति आसक्त हुन्छ। भगवान के भन्नुहुन्छ भने मेरो मायाद्वारा मोहित भएर कहिले पनि संसारबाट विरक्त हुन सक्दैन। अनि त्यो व्यक्तिले फेरि नरकलाई प्राप्त गर्नुपर्दछ। बाबु, मैले यी कर्म रहित जति पनि नारकीय व्यक्तिहरू छन् उनीहरूको पापी व्यक्तिहरूको नारकीय गतिको बारेमा मैले दुर्गतिको बारेमा वर्णन गरेँ।